दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आएर एमाले अध्यक्ष हुन सक्ने ओलीको बोली डिफेक नभई सक्कली। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा बीच भेटवार्ता के भयो त कुराकानी, आउनु यसमा सम्पूर्ण जानकारी। लिपुलेख हुँदै व्यापार गर्ने भारत चीन सहमतिको 8 दिनपछि बल्ल बोल्यो रासपा, के भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। पशुपतिमा पहिलो पटक दर्शनार्थीलाई पानीको फोहोरा। दर्शकवृन्द, 23वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने सरकारको तयारी। चर्को हर्नमा मोटरसाइकल नचलाऊ भन्दा स्याङ्जामा युवकको हत्या। मितेरी सहकारी ठगी प्रकरण कम्बोडियाबाट पक्राउ परेका भण्डारी सहित दुईजना कारागार चलान। दर्शकवृन्द, सरकारले उखु किसानका माग पूरा गर्नुपर्छ, डाक्टर शेखर कोइरालाको भनाई। सुन चाँदीको मूल्य आज के छ त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र सुर्खेतका युवकले कुवेत आएको आठौँ दिनमा फ्लाइओभरबाट हाम फालेर गरे आत्महत्या। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सोमबारदेखि सामाजिक सञ्जालका माध्यममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अन्तर्वार्ता एक क्लिप भाइरल बनिरहेको छ। धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रधानमन्त्रीले बोली फेर्ने गरेको भन्दै आलोचना गरिरहेका छन् भने कतिपयले डिफेक हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। तर टेकापनले गरेको चेक जाँचमा भिडियो क्लिप डिफेक नभई सक्कली नै रहेको पाइएको छ। करिब 2 वर्ष अघि अर्थात् 23 सेप्टेम्बर 2023मा प्राइम टाइम टेलिभिजन युट्युब च्यानलमा अपलोड भएको भिडियो अन्तर्वार्ता 1 घण्टा 20 मिनट 55 सेकेन्डमा भाइरल भइरहेको उक्त क्लिप भेटिएको हो। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किन लाग्दा प्रधानमन्त्री ओलीले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने तर्क गर्दै आइरहेका छन्। अहिलेको उनको अडानभन्दा ठिक विपरीत लाग्ने भिडियो क्लिप सामाजिक सञ्जाल आएपछि कतिपय प्रयोगकर्तालाई डिफेक हो कि वास्तविक हो भन्ने दुविधा पालेको देखिन्छ। भाइरल अन्तर्वार्ताको क्लिपमा पत्रकार ऋषि धमलाले सोधेका छन्, त्यसो भए विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने एमालेको बटम लाइन होइन? जवाबमा ओलीले भनेका छन्, कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि। राजनीति कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ र कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपतिलाई काङ्ग्रेस कुनै अर्को वा एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाइने भन्दै ओलीले राष्ट्रपति हुनु अघि भएपछि राजनीतिमा आउन सक्ने कुरा खुलेरै बताएका छन्। विद्यादेवी भण्डारी राजनीतिमा आएर एमाले अध्यक्ष हुन सक्ने ओलीको बोली फेक नभई सक्कली नै भएको ठहर भएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। मङ्गलबार बिहान पूर्व राष्ट्रपति निवास बङ्गालमा उनीहरूबीच भेटवार्ता भएको भेटमा पूर्व राष्ट्रपति भण्डारीले रासपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि कार्यक्रम राखिएको आफू सन्तुष्ट नरहेको बताएकी थिइन्। सहकारी बचत रकम अपचलन मुद्दामा सुरुमा रूपन्देही कारागारमा राखिएको रविलाई हालै नक्खु कारागार ल्याइएको छ। रविजीमाथि जे भइरहेको छ त्यसमा म सन्तुष्ट छैन, उहाँप्रति मेरो सद्भाव छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रवक्ता झासँग कुराकानीमा भनिन्। साथै पूर्व राष्ट्रपति भण्डारीले सहकारी बचतकर्ताको बचत सरकारले फिर्ता गर्न सुरु नगरेको पनि बताएकी छन्। सहकारी विषयलाई राजनीतिक मुद्दा मात्र बनाइयो, बचतकर्ताहरूको बचत सरकारले फिर्ता गरेको छैन, उनले भनिन्। चाडपर्वको मुख छ, बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाउनु पर्ने हो नि। उनले राजनीति युवा पुस्ता नयाँ विचारसहित आएको भन्दै प्रशंसा समेत गरेकी छन्। भण्डारीसँग भेटमा आफूले एमालेको पार्टी सदस्यबारे पनि चासो राखेको प्रवक्ता झाले बताएका छन्। उहाँ केपी शर्मा ओलीसँग केही समय अघि ऋषि धमलाले बालकोटमा लिएको अन्तर्वार्ता र त्यहाँ उनले गरिएका विषयका सन्दर्भबारे कुरा राख्नुभएको आफ्नो सदस्य एमाले रोक्नुपर्ने कुनै कारण नरहेको र विगतमा केपी ओलीले नै पार्टीमा फर्कन कुनै समस्या नरहेको अभिव्यक्ति दिएको कुरा उहाँको थियो, प्रवक्ता झाको भनाइरहेको छ। दर्शकवृन्द, एमालेको गत साउनमा बसेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाएको थियो, तर भण्डारी राजनीतिक गतिविधि गर्दै आइरहेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपाली भूमि लिपुलेख नाका खोल्न भारत चीनबीच भएको एकतर्फी सहमतिलाई वैध मान्न नसकिने बताएको छ। रासपाले लिपुलेख हुँदै व्यापार गर्ने भारत चीन सहमतिको एक सातापछि मुख खोलेको हो। मङ्गलबार अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति जारी गर्दै यस विपरीतका कारणले आपसी सम्मान तथा शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्त विपरीत भएको मानिने।
मानिनेमा रासपा स्पष्ट रहेको बताएका छन्। नेपालको प्रत्यक्ष सहमति बिना भएका सहमति स्वीकार्न नसकिने रासपाको धारणा रहेको छ। दर्शकवृन्द, विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणलाई सर्वोच्च दायित्व मान्दछ। नेपाल भूभागमाथि अन्य देशहरूको कुनै पनि गतिविधि सम्झौता नेपाल प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न सकिँदैन। यस विपरीत कार्य हुन्छन् भने आपसी सम्मान तथा शान्तिपूर्ण सह अस्तित्वका सिद्धान्त विपरीत भएको मानिन्छ भन्नेमा रासपा स्पष्ट छ। प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, चीन भ्रमण क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र प्रश्न स्पष्ट र दृढताका पूर्वक प्रस्तुत गर्न रासपाले माग पनि गरेको छ। साथै हालैको सम्झौतापछि सरकारले प्रस्तुत गरेको रवैयाप्रति रासपा गम्भीर ध्यान आकर्षण भएको पनि बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आन्दोलनरत उखु किसानका माग पूरा गर्न सरकारसँग माग गरेका छन्। उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत उखु किसानका माग पूरा गर्न सरकारसँग माग गरेका हुन्। कृषिलाई सरकारले प्राथमिकता राखेको भनेर किताबमा लेखेर तथा भाषणमा मात्रै बोलेर हुन्छ र प्रश्न गर्दै कोइरालाले लेखेका छन्, उखुको बोटसहित किसान सडक आन्दोलनमा आउनु अत्यन्त दुःखद स्थिति हो। उनीहरूको माग तुरन्त पुरा गरौँ। खेतीको बेलामा मल नपाउने, खेतमा हुनुपर्ने बेलामा किसान मल किन्न लाइनमा उभिनुपर्ने, उत्पादन भएको दुध सडकमा फाल्नुपर्ने, देशको प्रमुख नगदे बाली उखुमा कहिले भुक्तानी नपाउने र कहिले अनुदान कटौती गरिने कामले खाद्यान्नमा आत्मनिर्भर हुन नसकिने कोइरालाको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले सेवा प्रवाह सहज ल्याउन 23 जिल्लामा नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने भएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले 23 जिल्लामा इलाका प्रशासन कार्यालय स्थापना सम्बन्धी प्रस्ताव मन्त्रीपरिषद प्रशासन समितिमा पठाएको छ। प्रशासन समितिले आवश्यक छलफल गरी कार्यान्वयनका लागि अगाडि बढाउने गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालय मातहतका जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट हुने सेवा प्रवाह थप सहज र सरल बनाउनका लागि एकैपटक ठूलो सङ्ख्यामा इलाका प्रशासन कार्यालय स्थापना गर्न लागेको हो। दर्शकवृन्द, सेवा प्रवाह गर्नुपर्ने क्षेत्रको जनसङ्ख्या, भौगोलिक सुगमता र पहुँचबीच देखिएको असमानतालाई समाधान गर्न 23 जिल्लाहरूमा इलाका प्रशासन स्थापना गर्न लागेको मन्त्रालयले जनाएको छ। आगामी दिनमा पनि थप इलाका प्रशासन कार्यालय स्थापना गर्ने गृह मन्त्रालयको योजना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तीज पर्वको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। दर्शनार्थीहरू बिहानैदेखि लामबद्ध भएर पूजा गरिसकेपछि नाचगान गरिरहेका छन्। व्रतालुलाई शीतल होस् भनेर पशुपति मन्दिर क्षेत्र पहिलोपटक माथिबाट पानीको पसिना फोहोरा बर्सिने व्यवस्था मिलाइएको छ। तीजमा पहिलोपटक परीक्षणका लागि यो व्यवस्था मिलाइएको हो। आगामी दिनहरूमा पनि यसलाई प्रयोग गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। गर्मी बेला शीतल होस् भनेर व्रतालुमाथि पानीको फोहोरा बर्सिने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनले चर्को घाममा लामो समय लाइनमा बस्न असहज हुने भएकाले 1-1.5 घन्टाभित्र दर्शन गरेर फर्किन सक्ने गरी व्यवस्था मिलाइएको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, चर्को हर्न मोटरसाइकल नचलाउन भन्दा स्याङ्जामा एक युवकको हत्या भएको छ। वालिङ नगर 5 बाहुन डाँडा 32 वर्षीय ढालबहादुर थापाको हत्या भएको हो। थापाले चर्को हर्नमा मोटरसाइकल नचलाउन भन्दा कुटपिट गरेर युवाहरूको समूहले हत्या गरेको प्रहरीले बताएको छ। हत्या आरोपमा प्रहरीले आइतबार 8 जनालाई पक्राउ गरेको छ। दर्शकवृन्द, वालिङ नगरपालिका 5 जरकोट स्थित मोटरसाइकल चर्को आवाजमा चलाएको विषयमा वाद विवाद क्रममा ढालबहादुरले शनिबार राति कुटपिट गर्दा गम्भीर घाइते बनेका थिए। उपचारलाई गण्डकी मेडिकल कलेज पोखरा लगेकोमा उपचार क्रममा उनको आइतबार बिहान थापाको मृत्यु भएको हो। अनुसन्धान क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा, वडा प्रहरी कार्यालय वालिङ समेत खटिएको प्रहरी उक्त कार्यमा संलग्न उनीहरूले स्याङ्जा जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। उनीहरू उप कर्तव्य ज्यान मुद्दा जिल्लामा अदालत स्याङ्जाबाट 10 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यता कुवेतमा एक नेपालीले फ्लाइओभर पुलबाट हाम फालेर आत्महत्या गरेका छन्। सुर्खेत वीरेन्द्रनगर 4 शिवनगरका हरिबहादुर गौतमले कुवेतको माबुल्ला स्थित 210 नम्बर फ्लाइओभरबाट 30 नम्बर मुख्य सडकमा हाम फालेर ज्यान गुमाएका हुन्। 33 वर्षीय गौतम 8 दिन अघि अगस्त 17 गते कुवेत स्थित एक होटलमा सवारी चालक रूपमा काम गर्न आएका थिए। प्रत्यक्षदर्शीका अनुसार सोमबार बिहान करिब 7 बजे उनी फ्लाइओभरमा पुगेपछि लगाएको कपडा खोलेर मुख्य सडकतर्फ हाम फालेका थिए। व्यस्त सडकबीच खसेका कारण हुर्किएका आएका गाडी समेत उनलाई किचेको छ। सहकर्मीहरूका अनुसार गौतमको मानसिक अवस्था कमजोर थियो र कुवेत आएको दोस्रो दिनदेखि नै अस्वाभाविक व्यवहार देखाइरहेका थिए। यसबीच उनी 2-3 दिनसम्म हराएका पनि थिए। मजदुर शिविर छोडेर हराएको पनि उनी पुनः कम्पनीकै शिविरमा फर्किएको सहकर्मीले जानकारी दिएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्थानीय बजारमा सोमबारको तुलनामा आज सुन चाँदी मूल्य बढेको छ। सुनको मोल तोलामा रु 1500 र चाँदीमा रु 5ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज एक तोला सुनको मूल्य रु 1,98,700 निर्धारण भएको छ। त्यति नै परिणामको चाँदी र 2360मा खरिद बिक्री भइरहेको छ। सोमबार एक तोला सुन र रु 1,97,200मा किनबेच भएको थियो भने त्यति नै परिणामको चाँदी रु 2355मा क्रय बिक्री भएको थियो। अन्तर्राष्ट्रिय समाचारमा माध्यमहरूका अनुसार आज प्रति औँस सुन 3372 अमेरिकी डलरमा कारोबार भइरहेको छ।